त्यहाँनिर हजुरहरूले सम्पर्क गरिदिनु हुन म सम्पूर्णलाई जानकारी गराउँदछु। हामीले गत कार्यक्रममा चाहिँ यही कार्यक्रममा बाँड्ने गरेका थियौँ, तर कसैको पनि कसैले चाहिँ नाम टिपाउन छुट्नु भएको हुँदा 50वटा भेष चाहिँ हराएको हुँदा यहाँलाई त्यो मैले जानकारी गराएँ। कृपया त्यो हाम्रो कार्यालयसम्म आइदिनु हुन म सम्पूर्णलाई दर्शकले लिनु भएको छैन भेष, उहाँले चाहिँ सदस्यता रसिद लिएर त्यहाँसम्म आइदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा समापनतर्फ अगाडि बढिरहेका छौँ। सीता साराङज्यू, अब हामीले यो आजको श्रम संस्कृति पार्टी सुन्दरहैँचा नगर समिति 2082 फागुन 2 गते गरिएको यो पाँचौँ पटकको सरसफाइमा अभियान हामीले समापनतर्फ अगाडि बढिरहेका छौँ। समयको अत्यन्तै मुख्य भूमिका हुन्छ। हामी समय बिहान 8 बजेदेखि सुरुवात गरेको समय हामी 10 बजेसम्म श्रमदान गर्ने, जुन हप्तामा एक दिन, त्यो पनि 2 घन्टा सरसफाइमा अभियानमा हामी अगाडि निरन्तर छौँ। त्यसै क्रममा आजको कार्यक्रम समापन हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुनका लागि आजको कार्यक्रम समापन कार्यक्रमको सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन सीता साराङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सीता साराङज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टी नगर क्षेत्र नम्बर 3।
म तपाईँलाई खुब खोज्दै थिएँ, अजितलाई भन्दै थिएँ तपाईँहरूको उम्मेदवारसँग म कुराकानी गर्छु भनेर। ए।
जय देश, जय श्रम संस्कृति, जय मोरङ क्षेत्र नम्बर 3, जय हर्क साम्पा। यहाँहरूले चाहिँ भ्रमले होइन, श्रमले मात्रै हाम्रो समाज र देशको परिवर्तन र विकास सम्भव छ भन्ने अकाट्य सत्यलाई चाहिँ आत्मबोध गरेर चाहिँ आज शनिबारको दिन, श्रमबारको दिन चाहिँ यस सुन्दर हराइचा 9मा चाहिँ सरसफाई कार्यक्रम चलाउनु भएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अगुवा श्रमदाताहरू तपाईँहरू सम्पूर्णलाई पुनः म जय माटो जय देश टक्राउन चाहन्छु। जय श्रमदान। आकर्षक संस्कृति र प्रविधिको समेटित विकासले मात्र चाहिँ हाम्रो देशलाई बचाउन सकिन्छ, बनाउन सकिन्छ भन्ने त्योभन्दा अगाडिको विगतका विभिन्न चुनावहरूमा चाहिँ हाम्रा भाइ बाजेहरू, हाम्रा बुवा आमाहरू, हामीले पनि पटक पटक विभिन्न दलहरूलाई चाहिँ भोट दियौँ, हाम्रो अमूल्य मत दियौँ, जसको कारणले गर्दा चाहिँ वडा अध्यक्ष, मेयर, उपमेयर लगायत सांसद, मन्त्री परिवर्तन, प्रधानमन्त्री परिवर्तनहरू भयो, पटक पटक सरकार परिवर्तन भयो, तर परिवर्तन हुनुपर्ने चिज चाहिँ भएन। त्यो भनेको देश र जनताको हित चाहिँ, देश र जनताको भाग्य र भविष्य चाहिँ परिवर्तन नभएको हुँदा अब फागुन 21 गते हुन गएको निर्वाचनमा चाहिँ गफ गर्ने, भ्रम छर्ने र चुनावको बेला मात्रै चाहिँ मिठा मिठा भाषण गरेर चाहिँ चुनावको बेला मात्रै भ्रम छर्दै चाहिँ जनता झुटो आश्वासन र चुनावको बेला चाहिँ केही भौतिक चिजहरू सेवा सुविधा दिनेहरूलाई होइन, वास्तवमा श्रम गरेर यही देशमा स्थानीय चाहिँ उत्पादनहरूको चाहिँ प्रवर्धन गर्दै, यही देशमा चाहिँ व्यवसायीहरू, उद्योगीहरूलाई चाहिँ संरक्षण र प्रोत्साहन गर्दै देशमा उद्योग कल कारखाना खोलेर निःशुल्क र व्यावहारिक शिक्षा दिँदै निःशुल्क स्वास्थ्य दिँदै देशमा चाहिँ कमाउने रमाउने चाहिँ वातावरणको सिर्जना गरेर चाहिँ यो देशमा चाहिँ आफ्नै परिवारसँगै, आफ्नै साथीभाइ र आफू जन्मेको माटोमा जन्मिन र मर्न पाउने खालको चाहिँ रोजगारीको चाहिँ व्यवस्था निर्माणको लागि बाध्य भएर चाहिँ विदेशमा जानै पर्ने, आफ्नो घर खेत चाहिँ ऋण राखेर जानै पर्ने र विदेशमा गएर चाहिँ प्रत्येक दिन चाहिँ लास बनेर चाहिँ फर्किनु पर्ने यो व्यथिति र यो दर्दनाक अवस्थाको अन्त्य गर्दै देशमा चाहिँ कमाउने जमाउने र सुन्दर शान्त र समृद्ध क्षेत्र र यो देश निर्माणको लागि चाहिँ दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा चाहिँ आफ्नो अमूल्य मत दिनुहुन, आफ्नो सोच परिवर्तन गर्नुहुन, आफ्नो मत परिवर्तन गर्नुहुन यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू आफ्नो सोच र मत परिवर्तन गर्नुहोस्। हामी हाम्रो क्षेत्र र हाम्रो देशको अवस्था परिवर्तन गर्नेछौँ भन्ने पनि तपाईँहरूलाई चाहिँ हामी माटोको कसम खाएर बाचा गर्न चाहन्छु। भाषणले होइन, कामले मात्रै समाज र देश बन्ने भएको कुराले गर्दा धेरै कुराहरू म राख्न चाहन्न। तपाईँ हामी सबैलाई थाहा छ, अहिले भइरहेको वर्तमान अवस्थामा देशको चाहिँ अवस्थामा चाहिँ हामी कोही पनि खुसी र सन्तुष्ट छैनौँ।
हेलो, बुझी सुन्दै हुनुहुन्छ? यहाँहरू सम्पूर्णलाई म फेरि पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। श्रमले मात्रै हाम्रो समाज देशको चाहिँ परिवर्तन र निर्माण सम्भव भएको कारणले गर्दा अब भ्रमले होइन, श्रमले हाम्रो क्षेत्र, हाम्रो समाज, हाम्रो टोल र सिङ्गो देशको परिवर्तनको निम्ति भ्रम छर्नेहरूलाई होइन, श्रम गर्नेहरूलाई चाहिँ दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हको प्रत्यक्ष उम्मेद्वार म अमीर मगर र समानुपातिक हाम्रो उम्मेद्वार आदरणीय जीवन विष्ट लगायत चाहिँ देशैभरिको माटो चुनाव चिन्हको उम्मेद्वारहरूलाई विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। माटो चुनाव चिन्हको उम्मेद्वारलाई विजय गराउनु भनेको चाहिँ माटोको जित हो, जनताको जित हुनेछ। यो देशको सम्पूर्ण किसान, मजदुर, श्रमजीवीहरू र देशमा चाहिँ अब परिवर्तन हुनुपर्छ, देशमा चाहिँ रोजगारीको निर्माण हुनुपर्छ, निशुल्क र व्यावहारिक शिक्षा हुनुपर्छ, निशुल्क स्वास्थ्य हुनुपर्छ र सबै यही देशमा कमाउने रमाउने वातावरणको निर्माण हुनुपर्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने अबको अन्तिम एकमात्र विकल्प भनेको चाहिँ श्रम संस्कृति पार्टी रहेको यहाँहरू सम्पूर्णलाई म चाहिँ हार्दिक अपिल गर्न चाहन्छु। अघि पनि मैले भनेको थिएँ, वास्तवमा 2079 सालको निर्वाचन र त्योभन्दा अगाडिको विभिन्न निर्वाचनहरूमा हाम्रो चाहिँ हजुरबा हजुरआमाहरूले, हाम्रो बुवा आमाहरूले र हामीले पनि पटक पटक विभिन्न दलहरूलाई चाहिँ भोट हालेका थियौँ। हाम्रो भोटको कारणले गर्दा हामीलाई चाहिँ हाम्रो यो देशलाई सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु, समृद्ध बनाउँछु भनेर चाहिँ हामीलाई छुच्चा भ्रम र सपना बाँड्ने ती दल र तिनका उम्मेद्वारहरूले वडा अध्यक्ष, मन्त्री, सांसद, प्रधानमन्त्रीहरू हुनुभयो। हाम्रो भोटको कारणले गर्दाखेरि चाहिँ सरकार परिवर्तन भए, तर परिवर्तन नभएको चाहिँ हाम्रो देश र जनताको भाग्य र भविष्य परिवर्तन भएर देश दिनदिनै गरिब भएर प्रत्येक दिन चाहिँ सयौं हजारौं नेपालीहरू चाहिँ बेरोजगारीको कारणले आफ्नो घर खेत चाहिँ ऋण राखेर चाहिँ ऋण काटेर आज चाहिँ आफू जन्मेको ठाउँ, आफ्नो परिवार, आफ्नो माटो, देश छोडेर चाहिँ विदेशी राख्नु परेको यो दर्दनाक विडम्बना अवस्था छ। त्यतिले मात्रै नभएर विदेश जानेहरूको चाहिँ सबैको राम्रो अवस्था भएको छैन। विदेशमा भने जस्तो काम नपाएर एजेन्टले ठगेर विविध कुराहरूले गर्दा चाहिँ कमाउने होइन भएको पनि घुमाइरहेको तितो यथार्थ छ, दुःख लाग्दो अवस्था छ। त्यति मात्र होइन, आफू र आफ्नो परिवारको सुन्दर भविष्यको निम्ति विदेशीको नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रत्येक दिन चाहिँ लास बनेर चाहिँ बाकसमा फर्किराख्नु परेको यो दर्दनाक अवस्थाको अन्त्य गर्दै देशमै उद्योग धन्दा खोलेर स्वदेशी उत्पादनहरूलाई चाहिँ संरक्षण र प्रोत्साहन गर्दै यही देशमा कमाउने र रमाउन पाउने चाहिँ देशको अवस्था निर्माणको लागि दुई हातको अञ्जुलीमा रहेको माटो चिन्ह चिन्हमा आफ्नो अमूल्य मत दिनुहुन हार्दिक अपिल गर्न चाहन्छु। अब हामीले सोच परिवर्तन गर्न आवश्यक छ, हाम्रो मत परिवर्तन गर्न आवश्यक छ। हामीलाई पटक पटक झुक्क्याएर चाहिँ भ्रष्टाचार, बेतिथि, बेरोजगारी दिने ती दलहरूलाई होइन, अब हामीले वास्तवमा यो देशको माटोमा रमाउनु पर्छ, यो माटोलाई बचाउनु पर्छ, देशमा केही गर्नुपर्छ भनेर चाहिँ श्रम संस्कृति पार्टी आएको हुँदा यहाँहरू सम्पूर्णलाई सक्नुहुन्छ भने तपाईँहरू यसरी नै अगुवा श्रमदाता बनेर चाहिँ खुलेर फोहोर भएको हाम्रो समाज, हाम्रो सडक र हाम्रो देशलाई चाहिँ सफा गर्न चाहिँ ठाउँलाई बनाउनको लागि आउनुहोस्। यदि सक्नुहुन्न भने पनि तपाईँहरू विभिन्न दलमा आस्था राख्नुहुन्छ भने पनि त्यही दलमा बस्नुहोस्। तर यो देशभन्दा, यो देशमा रहने जुनै पार्टीमा लाग्नुहुने, जुनै धर्म जातिमा रहे पनि यो देशभन्दा हामी सबैलाई राम्रो हुन्छ। देशको विकास हामी सबैलाई चाहिएको छ। देश धनी हुँदा हामी सबै धनी हुने कारणले गर्दाखेरि चाहिँ फागुन 21 मा हुन गइरहेको निर्वाचनमा आफ्नो अमूल्य मत, गोप्य मत चाहिँ दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हका प्रत्यक्ष उम्मेद्वार म अमीर मगर र समानुपातिक उम्मेद्वार जीवन विष्टलाई दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई धेरै कुराहरू राख्न चाहन्नु। हामी प्रतिनिधि सभाको निर्वाचन भनेको नीति निर्माण गर्ने चुनाव हो, देशलाई कस्तो बनाउने भन्ने निर्वाचन भएको कारणले गर्दा तपाईँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्य विभिन्न दलहरूले चाहिँ ढुङ्गा हान्न सिकाउनु भयो, आन्दोलन गर्न सिकाउनु भयो, तर हाम्रो श्रम संस्कृति पार्टीले ढुङ्गा बोक्न, सरसफाइ गर्न र निर्माण गर्न सिकाइरहेको छौँ र कामहरू गरिरहेको छौँ। विभिन्न कार्यक्रमहरूमा फोहोर गरेका र देशमा भएको बेथिति, बेरोजगारी र भ्रष्टाचारको अन्त्य गर्दै श्रमदानको महाअभियानहरू पनि गरिरहेका छौँ। विभिन्न अन्य दलहरूले चाहिँ देशमा भएका विराटनगर जुट मिल, वीरगञ्ज कृषि औजार कारखाना, उदयपुर सिमेन्ट जस्ता विभिन्न उद्योग धन्दाहरू चाहिँ बन्द गराउने र बिक्री गरेर चाहिँ देशमा बेरोजगार गरिरहेको अवस्थामा श्रम संस्कृति पार्टीले चाहिँ पहिला माया धरानी बेसार उद्योग, श्रम संस्कृति पार्क र कोका खानेपानी जस्ता चाहिँ विकास निर्माणको कामहरू गरेर केही उद्योग धन्दा खोल्ने चाहिँ सुरुवात गरेको कारणले हामी बीच फरक उद्योग धन्दा बन्द गरेर बेच्नेहरूलाई होइन, खोलेर यो देशमा रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने चाहिँ दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हको श्रम संस्कृति पार्टीको उम्मेद्वारहरूलाई विजय गराइदिनु हुन म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई र अनुरोध गर्न चाहन्छु हजुरहरूलाई, एउटा फागुन 21 को निर्वाचन अत्यन्त नजिक आइरहेको कारणले गर्दा अहिले हामीले मत दिएका विभिन्न दल र उम्मेद्वारहरूले चाहिँ यो देशमा, देशको अवस्थामा कोही पनि खुसी हुनुहुन्न जस्तो मलाई लाग्छ। आज जुनै दलमा लागे पनि तपाईँको चाहिँ वडा अध्यक्ष, मेयरहरूको मात्र होइन, मन्त्रीकाहरू पनि आफ्ना छोराछोरीहरू चाहिँ विदेश नगई नहुने अवस्था भएको कारणले गर्दा आम नागरिक, किसान, मजदुर र गरिबहरूको भुइँ मान्छेहरूको अवस्था झन् अझ दर्दनाक भएको कारणले गर्दाखेरि चाहिँ यो देशलाई बचाउनको लागि, यो देशलाई बनाउनको लागि हामी जुनसुकै जाति, पार्टी, धर्म, लिङ्ग, वर्गका भए पनि हामी सबै नेपाली हौँ र नेपालीहरूलाई चाहिँ विभिन्न जात, पार्टी, धर्मको नाममा फुटाएर विभिन्न दलहरूले चाहिँ आफ्नो स्वार्थ पुरा गरिरहेको कारणले गर्दा श्रमदानको महाअभियानमा, श्रम संस्कृतिमा हामी सबै जोडेर चाहिँ यो देशलाई बचाउनलाई चाहिँ तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र निर्वाचनको दौरान समयको कारणले गर्दा हामीसँग राष्ट्रिय मिडिया र अपवाद बाहेक चाहिँ स्थानीय मिडियाहरू पनि नभएको कारणले प्रत्येक घर गाउँ टोलमा हामी आउन चाहेर पनि नसक्ने अवस्था भएको कारणले गर्दा हाम्रो श्रमदाताहरूको माध्यमबाट तपाईँहरूको घर परिवारमा हामी हाम्रा कुराहरू आउनेछौँ र भ्रम गर्नेहरूलाई होइन, भ्रष्टाचार गर्नेहरूलाई होइन, देश बेच्ने र देशलाई चाहिँ कङ्गाल बनाउनेहरूलाई होइन, देश बनाउँछु भन्ने र काम गरिराख्नेहरूलाई, श्रम गर्नेहरूलाई चाहिँ आसन्न फागुन 21 को निर्वाचनमा अत्याधिक बहुमतले चाहिँ विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, जय माचो, जय देश, जय श्रमदान, जय श्रम संस्कृति, जय हर्क साम्पाङ, जय मोरङ क्षेत्र नम्बर 3, जय सुन्दर हनेसा।